Hello and good morning everyone है। फाइनली मेरो अब यहाँ जोरपाटीबाट चाहिँ उता चागुनारायणको ट्रिप लागिसकेको छ। सो म उहाँलाई लिन जाँदैछु। अब आजकल त्यस्तो अब राइडहरू पनि पाइरहेको छैन क्या अब, because अब मान्छेहरू अब दसैँ मनाउनको लागि घर जानुभएको थियो नि जति पनि, उहाँहरू चाहिँ अब अस्तिको त्यो पानीको कारणले गर्दाखेरि अब कति अब गाडीहरू पहिरो गयो होइन, के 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 भयो लाइक अब होइन, एक दिन त कन्टिन्यू होइन दिनभरि नै पानी पऱ्यो क्या त्यो दिन है। त्यसपछि अब बाढी पहिरो जाने त्यही त हो नि हाम्रो नेपालको रोड। अनि अब बाटोहरू बन्द भएर चाहिँ कति मान्छेहरू अझ पनि फर्किन पाएको छैनन् क्या, अहिलेसम्म फर्केको पनि छैनन् होइन। अब कति कति फर्के पनि, तर हिजो अस्तिको के अरे अस्ति अस्तिको भन्दा हिजो अस्ति चाहिँ अलि हिजो चाहिँ मलाई अलिकति मान्छे छ जस्तो लागेको थियो, हिजो चाहिँ अलिकति बढेकै जस्तो लागेको थियो है काठमाडौँमा। अब थाहा भइहालिन्छ नि होइन, हामीहरू सधैँ हिँडिरहने मान्छे, त्यही भएर अब आज पनि अलिकति हुन्छ होला। अब त्यही त हो नि, अब तिहार पनि आउन लागिसक्यो नजिक नजिकै, दीपावली। अब म उहाँलाई लिन जाँदैछु चागुनारायण सननन लाएर, चागुनारायण सरी जोरपाटी, जोरपाटीबाट चाहिँ नि उहाँ चाहिँ चागुनारायण जाने क्या। So let's go. जोरपाटीको ओह्रालो पनि आइपुग्यो। सो को हो त उहाँ नै हो बसन्ती होइन? तपाईँ हो? तपाईँ हो चागुनारायण?
काम गरेन।
अँ आज बाइक मैले चेन्ज गराएको छ क्या, त्यही भएर। बसन्ती होइन तपाईँ?
हजुर हजुर
बसन्ती होइन? भयो? कताबाट जाने?
हजुर।
कताबाट जाने?
तपाईँले कुन बाटो
हजुरलाई थाहा छ?
मूलपानीबाट हुन्छ होला।
मूलपानीबाट त्यो मूलपानी चौक निस्केर अनि त्यहाँबाट माथितिर जाने, बोडे चागुनारायण मन्दिर जाने होइन?
हजुर। मन्दिर चाउना मन्दिर हो, तर मन्दिरभन्दा अलिकति तल गाउँ छ नि, त्यहाँ जानु कोरिया।
खोरिया?
त्यो मन्दिरभन्दा उता साइडमै हो।
ए खोरिया भनेको हजुरको यो साखुपट्टि साइडतिर होइन? यो
होइन, चाकु कोरिया होइन, चाकु हो।
चागुनैपट्टि हो।
मन्दिर भने ठ्याक्कै मन्दिरमै झर्ने होला।
मन्दिरमा पुगेर तलतिर झर्ने हो, मन्दिरमा पुगेर अनि तलतिर झर्ने।
हजुर हजुर।
ओके। तपाईँको नाम चाहिँ कस्तो दामी नि, नाम चाहिँ कस्तो, कसले राख्दैन हजुरको? बसन्ती मुभी हेरेर हो क्या?
है
बसन्ती मुभी हेरेर कस्तो लाग्यो? चागुनारायण घर
हजुर, माइती।
माइती? ए अनि यता चाहिँ
यता घर।
घर कता नि यता?
हजुर,
घर कता नि यता?
यता
ए बिहे गरिसक्नु भयो र भने हेर्दा त बिहे गरेको छैन जस्तो लाग्छ त। ए भर्खर भर्खर हो? अँ न्यु कपाल, लभ म्यारिज हो क्या? त्यस्तो त्यस्तै हो।
अरेन्ज म्यारेज हो, लभ म्यारेज हो।
कसरी हुन्छ नि अरेन्ज म्यारेज नि हो लभ म्यारेज?
अरेन्ज गर्दै नि
पहिला अरेन्ज भएर चाहिँ लभ पऱ्यो हो? ओ
अगाडि
खै कता हो खै? ए तपाईँको दिदीको अलिकति मात्रै अगाडि हो।
अलिकति अगाडि हो।
कताबाट जान्छ अरे तिनीहरू?
हजुर,
कताबाट जाने रे?
खै त्यही बाटो होला।
उहाँले नि इन्ड्राइभै बुक गर्नुभएको छ?
हजुर,
उहाँले नि इन्ड्राइभै बुक गरे हो?
ड्राइभ नै हो।
ए अब चागुनारायण ठिकै छ। आज के छ र माइतीमा त्यस्तो स्पेसल? साखु त्यही त हुने होइन र? होइन उता हो क्या
यो
ब्रह्मखेल, यो ऊ इन्द्रेणी होइन? गागलफेदी, गागलफेदी त माथि पो हो नि।
माथि त्यहाँबाट गएको थियो। सासु जानु भन्ने क्या, अब कहाँ जानु?
अब खै कता जाने हो अब? त्यहाँबाट साखो नजिक पऱ्यो भने साखो जान्छु, नत्र भने चाहिँ यसो काम गर्नु पऱ्यो एकछिन।
जाने बाटो पनि
ब्रह्मस्थल जानु बाटो पनि छ त्यहाँबाट।
घर
साखो नै गएर बस्नु पर्ला, साखोले पनि टिप पाइहाल्छ नि होइन। यहाँबाट त पाउँदैन, साखोबाट चाहिँ पाउँछ क्या। साखोबाट बरु अलिअलि पाउने सम्भावना हुन्छ, यहाँबाट चाहिँ पाउँदैन होला। बसन्ती एक कुत्ते
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
के सामने मत नाच भन्छ नि,
थाहा छ।
हेरे होला नि तिमीले होइन?
मैले
अँ, तिम्रै मुभीको नाम छ अनि त्यस्तो दामी फेमस डाइलेक्ट होइन, पुरै चाहिँ हेरेको छैन। त्यो फिल्मको नाम सोले हो नि होइन? सोले हो, सोले हो। बसन्ती कुत्ते के सामने मत नाच, नाच्ना है तो मेरे सामने नाच।
अरे कहना क्या चाहते हो?
यहाँबाट थप्नु पनि जान्छ, यहाँबाट।
कहाँबाट? यहाँबाट नि छ।
तर यहाँबाट अलि लामो छ नि।
कहाँबाट जाने? हामी यहाँबाट जाने हो?
तर यो त बर्माखेलको बाटो हो।
हामी कताबाट जाने?
यता तल अगाडि
हामी कता जाने? यता हो। तिम्रो घरै यहीँ हो, माइत नै पहिलेदेखि जन्मेकै यहीँ हो तिमी?
त्यही हो जन्मेको।
ए,
माथि
पौवा भन्ने पनि ठाउँ छ नि एउटा होइन? पौवा हो कि फेदी भन्ने, यहीँ हो?
यहीँ रहेछ। ए दुई
ए, ए,
पक्नु ल, पक्नु ल एकछिन।
खै फोन उठायो।
फोन ए होइन, फोन त उठाएर
यहीँ रहेछ नि त है। आज भोज हो क्या लास्ट दिन घेवाको।
के हो के हो? आउनु आउनु
Thank you.
मिलाउन आफै।
कता?
यता भएन।
होइन, 10 रुपियाँ पुग्यो।
10 रुपियाँ होइन, 50 50 थपिदिनु भइहाल्थ्यो।
ऊ बहिनीले 10 थपिसक्यो, अब कहाँ म एक्लै बढी थपिरहन्छु होला त भने।
अब सुरुमा कति थियो? अब 100।
98 थियो।
198 थियो, तर त्यो भनेको चाहिँ हाम्रो एउटा प्लस पोइन्ट रेट हो क्या त्यो त। तपाईँहरूले घटाएर नै हान्न मिल्छ नि त, हामीले चाहिँ बढाएर हान्न मिल्छ नि त। त्यही हो, त्यही भएर हामीले चाहिँ बढाएर अब त्यो अब किनभने त्यो रेटमा चित्त बुझाइ हुँदैन नि त, अनि त्यसमा बढाएर हान्दाखेरि अनि तपाईँहरूको लोकेसन चाहिँ चागु नारायणको थियो नि त, हो कि होइन?
बढाएकै हो। अहिले मेरो नि 175 थियो भने बढाएर आउनु मन।
चागु नारायणको मात्रै हाल्नु भएको थियो, बट नो वरी, ठिक छ।
तपाईँ यहाँबाट सिधै जानु, अब तपाईँ सही भएन।
अँ अँ ओके। फाइनली कस्टमरलाई पनि छोडिसकेँ। चागु नारायणको लोकेसन हाल्नु भएको थियो नि होइन?
हजुर,
त्यहाँ माथिको मात्रै लोकेसन हाल्नु भएको थियो क्या। हजुरले के हाई रेटमा हाने कि त्यही रेटमा उठाएर?
हाई रेटमा यस्तोमा लो रेटमा आयो भने त खतम। हाई रेटमै हो।
हाई रेटमै हानेर आउनु हो?
यस्तो जब पनि लो रेट आयो भने तपाईँ यहाँ मान्छे पाउँदैन।
यहाँबाट मान्छे पाउँदैन, अब साखुतिर जानु पर्ला।
एकछिन त टाढै होला नि फेरि।
साखु यहीँ त हो नि।
यस्तो बाटो तपाईँ कताबाट आउनुभयो?
कताबाट आउनुभयो तपाईँ?
म त यताबाट आएको, बाटै खत्तम।
यताबाट?
अँ,
म माथि चागु नारायणको मन्दिरमा निस्केर अनि तल आएको।
ए अनि अलि थप्नु।
ठिकै छ, के भन्नु
म त न त माथि झालिन् ल्याङल्याङ सर्नु पर्छ नि यस्तो मोबाइल।
हो र?
अनि म 50 थप्नु त के छ।
हो, तर रेटमा चाहिँ अलिकति कन्जुसै गर्ने या लोकेसन माथिको छ होइन, हामी 2 किलोमिटर जस्तो तल आइसक्यौँ नि।
अनि मैले त्यही भनेको, मान्दैन। 10 रुपियाँ थपेर मान्दैन, अनि 10 थप्ने डेन्जर छ। म त नउठाएको नि, आएको आएकै गरेर यो उठाएको।
डेन्जर।
चाँगुनारायण अलिक तलै होला भनेको, यो त कहाँ हो कहाँ रहेछ नि है।
अँ,
काम छैन।
पठाउ बजेर,
पठाउ बजेको थियो, त्यो क्यान्सल गरेर झन् आएको यता खत्तम।
पठाउ बजाएको थियो जोरपाटीमा। कति हान्नुभयो त अनि?
म त भर्खरै निस्केको ड्युटीमा।
मेरो फर्स्ट टिप हो यार यो।
अब अनि फर्स्ट ट्रिपमा यस्तै हुन्छ, ठिकै छ।
फर्स्ट ट्रिपमा यस्तो पनौती लाग्छ है।
अब उता गएर बस्नु पऱ्यो एकछिन, साखुतिर गएर आयो नि त ऊ 3 किलोमिटर साखुबाट अरे चाबेल।
अब कहाँ त्यो यताबाट उता।
यहाँबाट चाहिँ अब टिप लाग्दैन होइन केटा हो, अब साखु नै गएर बस्नुपर्ने कन्डिसन आयो। त्यही भएर चाहिँ म साखुमा सन जाँदैछु। तर कस्टमरले हो भने अब हुन्छ नि के हो के हो खै म त बुझेर पनि उहाँहरूले गर्नुपर्ने। अब तलसम्मको लोकेसन आएन भनेर चागुनारायणको मन्दिरसम्मको अब उहाँहरूले सोच्नुहुन्छ कि अब हामीले हाई रेट हान्यो भने चाहिँ अब त्यो अलिकति टाढासम्म पुऱ्याउँदा नै हुन्छ भनेर सोच्नु हुँदो रहेछ क्या। तर त्यो होइन क्या, त्यो रेट भनेको चाहिँ पठाउकै रेट, के अरे इनड्राइभकै रेट हो क्या। अब लाइक अब तपाईँहरूले अब कस्टमरहरूले घटाउन नै मिल्छ, अब हामीलाई चित्त बुझेन त्यो रेट हान्ने हामीले बढाएर गर्न नै मिल्छ होइन, त्यो हो पारा चाहिँ। तर खै के हो के हो यहाँ चाहिँ अब अलिकति उहाँहरूले बुझ्नु भएन, ठिकै छ। अब भिडियो मार्फत बुझाइदिउँ भने नि उहाँहरूलाई सब्सक्राइब गर भन्न पनि पाएन। नेक्स्ट टाइम धान काट्ने पुरा धान काट्ने मारामार छ यहाँ, धान पुरै पाकेर यसो रमाइलो छ अहिले। अब तिहार पनि आउँदैछ, अब साखुतिरै गएर त बस्नु पर्ला नि, अब यहाँबाट त पाउँदैन के गर्नु। तर अब साखु गएर धेरै बेर चाहिँ बस्नुहुन्न, झ्याप झ्याप टिप उठाएर हिँडिहाल्नुपर्छ, नभए फेरि भुल्या भुलै हुन्छ साखु गएर बस्न थालेपछि। त्यही हो, that's a problem. त्यो सलमुटारको वन भयो है, दामी देखिन्छ यहाँको चाहिँ साखु बजार। त्यहाँ मेरो गाउँ त्यता हो, कहिलेकाहीँ हुन्छ। अब हिजो होइन, अब कहाँनिर थिएँ म भने ठ्याक्कै बालाजु चोकमै थिएँ क्या। अनि त्यहाँबाट चाहिँ म अब अनि त्यहाँबाट मलाई पठाउको एउटा रिक्वेस्ट आयो 6 मिनटको होइन। अब पठाउमा रिक्वेस्ट आएपछि त जानै पऱ्यो भनेर गएँ होइन। मैले मेरो पनि मिस्टेक हो, पहिला फोन गर्नुपर्ने रहेछ। म त अब वेट गर्नुहुन्छ होला भन्दाखेरि उहाँले पनि फोन गर्नु भएन नि त, वेट गर्नुहुन्छ होला भनेर सनन्न गएँ। त्यहाँ लोकेसनमा पुगेर उ गर्छु त मान्छे अब गइसक्यो अरे क्या। अब म पठाउ क्यान्सल गरेको थिएँ अरे क्या, इभन कि क्यान्सलै भएको थिएन यस्तो। अनि मान्छेहरू है त्यस्तो चाहिँ नगरिदिनु होला, हाम्रो पनि पिर मर्का बुझिदिनु होला हामी राइडरहरूको पनि है। त्यही हो, अब त्यही भन्दै चाहिँ अब म साखुतिर जान्छु, हेरौँ अब नेक्स्ट राइड कस्तो पर्दछ है त। दामी छ सेट, त्यहाँबाट चाहिँ बाटो पनि दामी नै छ।
1 hour later.
So after 30 minutes चाहिँ मेरो होइन, पछि चाहिँ 30 मिनट्स कि 45 मिनट्स चाहिँ भइसक्यो नि। चागुनारायणबाट यहाँ आउँदा बस्दा 45 मिनट्स पछि चाहिँ सल्मोटारबाट चाहिँ लाजिमपाट जाने एउटा मान्छे पाएर म फेरि जाँदैछु कस्टमरलाई लिन है। हेरौँ के के हुन्छ। उहाँ फेरि आउने हो भने चाहिँ साखुमा दामी नै हुन्थ्यो नि त, अप एन्ड डाउन गर्ने हो भने झन् दामी नै हुन्थ्यो। अब अप एन्ड डाउन चाहिँ गर्नुहुन्छ होइन, I don't know है। के ब्रदर इन्टरभ्यू हो क्या हो कि टप भयो भने ह्यान्डसम भएर
यार आज इन्टरभ्यू छ। हुन्छ नि हेरौँ।
जापान जाने ब्रो जानुपर्छ के हो र, नेपालमा बसेर यार सबजना विदेशै जाने भइहाल्यो। अब
नेपालमा हुँदैन, 40,000 कमायो भने केही छैन,
छैन 40,000 होइन महिनाको लाखै कमाए पनि त्यही अनुसारको त्यही हुन्छ नि त होइन।
सेभिङ हुँदैन क्या, त्यो पनि हो, सेभिङै नहुने क्या।
उहाँ भयो सेभिङै हुँदैन, उहाँ भयो सेभिङ त हुन्छ होइन। लाइफको भविष्यको लागि चाहिँ सेभिङ गर्नुपर्छ यार। कति टाइम लाग्छ र त इन्टरभ्यू, कति टाइम लाग्छ?
अब के इन्टरभ्यू चाहिँ, इन्टरभ्यू त तिनीहरूको अब यस्तो 2 मिनट या 3 मिनटमा झर्काइदिन्छ, धेरै बेर लाउँदैन।
अँ हो र?
यसो तिनीहरूको भाषा मात्रै उ गर्छ, क्या चेक गर्छ, भाषाहरू अलिकति छिटाएकै छैन भनेर चेक गर्छ।
अँ ए फेरि फर्किने होला नि यता हेर्नु ब्रो, फेरि फर्किन्छ होला नि।
हजुर फेरि 2 बजे छ होइन, अहिले फेरि छिटै जाउँ भनेर, के अरे आज 9 बजे प्रोसेस सोसेस के हो होइन, फेरि भ्याउ हुन्छ, टाइमिङ पुग्नुपर्छ होइन।
अँ आज प्रोटेस्टहरू छ र छैन होला? 2 बजेदेखि छ स्टार्ट।
त्यहाँहरू साथीहरू पनि आउँछन्, अनि हेरौँ गफसफ गरौँ बाहिर बसेर, भित्र बसेर त मिल्दैन।
ए ए ए ए
त्यही
फाइनली मेरो अर्को ट्रिप चाहिँ लागिसकेको छ होइन। म सानो उहाँलाई लिन जाँदैछु। एक्सिडेन्ट भयो क्या, अब कोटेश्वर साइडतिर जाने रहेछ उहाँ। तपाईँ हो? बाइक चेन्ज छ क्या आज? बाइक चेन्ज छ। त्यही त म फर्काउनु लाग्दा है। ए हस् हस्।
दिपिका स्कुल होला।
अँ
अलिक ब्यागमा आउँथ्यो अनि हाल्नु न।
यही हुन्थ्यो तपाईँ?
दिपिका स्कुल होइन?
अनास्मिका,
हजुर,
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
अनास्मिका कि के हो नाम?
अनामिका।
अनामिका हो। अँ अनामिका। दिपिका स्कुल कहाँनिर हो यो?
कोटेश्वर।
कोटेश्वर हो। ओके, यताबाट जान्छ है, यताबाट मेन रोड भेट्छ है।
हजुर, मलाई त थाहा भएन, म यता फर्स्ट चोटि आएको।
हो त्यसो
अघि नै खै कोदाइले ल्याइदिनु भयो।
को दाइले ल्याइदिनु भयो? को दाइले ल्याइदिनु भयो त?
अँ, कोदाइ हो, कोदाइ हो, यस्तै हो, इन्ड्राइभ गरेको।
ए लोकेसन यहीँबाट त होला नि, कताबाट जान्छ?
आउनु चाहिँ यताबाट आएको हामीहरू, अब बाटो चाहिँ कता कताबाट ल्याएको थाहा भएन।
You're on the fastest route despite some traffic. You should reach your destination by 1:14 p.m.
ए इन्टरभ्यूको लागि मात्रै पुग्न आएको यहाँ?
हजुरको भोइस बगिरहेको छ, हावाले उडाइरहेको छ पुरै।
मेरो भोइस चाहिँ हावाले उडाइदियो।
मेरो ब्यागमा त पुरै उडिरहेको छ कि।
ए अनि इन्टरभ्यू भयो त आज?
हजुर, भएन, आज चाहिँ सोध्न आएको कति अर्जेन्ट छ भनेर, अनि त्यही सोधेर अब फ्यामिलीहरू यस्तो छ यस्तो छ भनेर पैसा सैसाको त कुरा गर्नै पर्यो,
इन्टरभ्यू भयो त? अँ ए ए अँ त्यो त हो, अफकोर्स जे गर्नलाई पनि पैसै चाहिन्छ होइन, विथआउट मनी केही गर्न सकिँदैन।
त्यसैको लागि बुझ्न आएको। ए, एउटा खुट्टा उचाल्यो कि
अच्छा।
पैसा चाहियो।
पैसा पैसा मात्रै बन्छ,
अँ हो सही हो भने।
खुट्टा उचाल्यो कि पैसा बन्छ के।
अँ भने।
यहाँ बादशाहले यस्तो जिन्दगी पनि चलिरहेको छ आज भोलि के भन भन्नु।
अँ तिम्रो घर कता नि? तराईतिरै हो?
हजुर, अँ, कैलालीको।
तिम्रो घर कता हो नि? कैलालीको हो? ए कैलाली कुन ठाउँ?
अँ, सुखड।
कैलाली कुन ठाउँ नि? सुखडको हो?
हजुर हजुर, त्यस्तैको हो,
ए होइन, मेरो लाइक त्यतातिर सबै गएको छु म, घुमेको छु।
सुखडै हो मेरो घर।
ए अनि यहाँ चाहिँ कहाँ बस्छौ?
म चाहिँ अब यो के भन्छ नि, यो इन्टरभ्यूलाई त्यस्तो गरेर प्रोसेस गरेर त्यसपछि काम हेरौँला भनेर सोचेको।
ए काम यतै अनि काम गर्ने भने कति भयो आएको यता?
के भन्नुभयो?
यता आएको कति भयो तिमी यहाँ यता काठमाडौँ?
मेरो कति 2 घन्टा फरक भयो। पहिला बसेको, अनि फेरि घर गएको, अनि उता काम गरेको, फेरि त्यो काम गरेर पनि लागेन कि, अब बाहिरै प्रोसेस गर्ने जस्तो सिचुएसन जस्तै आयो, अनि त्यही भएर अब बाहिरै।
अँ ए अनि बाहिर पनि अब चाँडै हुन्छ होला नि त।
8-9 महिना भन्नुभएको हुन, युरोपमा त चाँडै हुन्छ।
अँ युरोपमा अलि लाग्नलाई लाइक 6-7 मन्थ्स 9 मन्थ्स त लागि नै हाल्छ। ए सबजना विदेशीहरू जाने भइहाल्यो, सबजना विदेश मात्रै जाने भइहाल्यो है।
खै अब हेरौँ, भाग्यले कहाँ खाडी पुगाउँछ कि युरोप पुगाउँछ कि नेपालमै बसाउँछ।
खाडी पनि राम्रै हुन्छ नि, खाडीलाई पनि त्यस्तो भन्नु भने मान्छेले कमाउनेले टन्नै कमाइरहेको छ नि खाडीमा पनि होइन। हामी त विदेश जानलाई पैसा नभएर अब कसरी दिने? विदेश जानलाई हामी त इन्टरभ्यू दिएर आएको।
त्यहाँदेखि आएर दिन्छु भन्नु कि
अँ त्यहाँबाट आएर चाहिँ दिउँला। के भएको हो? खै हात खुट्टा त सधैँ छ त। अँ भाइ यस्तो खाने लक्का जवान छ यार, मागेर हिँड्छन् के गर्नु
यस्तै घर भन्ने जस्तो भइसकेको छ मेरै।
है। त्यस्तो चाहिँ हुँदैन है, यो चाहिँ अति नै अब हामीसँग अब अलिकति केही होइन, अलिकति अति नै भयो भने मात्रै हो क्या त्यो टाइपमा चाहिँ मागेर हात फैलाएर हिँड्ने, नत्र भन्दा हात खुट्टा सधैँ छ, सबै कुराहरू सही छ हो कि होइन? काम गरेर जे गरेर भए पनि we can handle क्या।
मान्छेले मेहनत नगरे मिहिनेत त गर्नै पर्यो।
गर्नै पर्यो नि।
खानालाई लाउनलाई यहाँ यस्तो कम्पिटिसनको दुनियाँमा अरूले देला र पठाउला भन्ने त छँदै छैन यहाँ।
अनि यहाँ यस्तो जति पनि मान्छेहरू यसरी दौडिरहेछ नि, सबै अब केही न केहीको लागि त दौडिरहेछ नि होइन। कोही पैसाकै लागि दौडिरहेछ, कोही कोही मान्छे भेट्न दौडिरहेको होला, कोही पैसा दिनलाई दौडिरहेको होला, आफ्नो आफ्नो पैसा कमाउन दौडिरहनु भएको छ।
बाँच्नलाई त त्यही हो कि एउटा आधार हुनुपर्छ, त्यो यो एउटा भोको पेटलाई पाल्नै पर्यो जसरी भए पनि।
त्यो त त्यही हो,
गाह्रो छ सबलाई आफ्नो ठाउँमा आफ्नो आफ्नो केही त टेन्सन होला, केही त गरौँ न, केही त भन्ने सबको होला।
भइहाल्छ नि। ल कसलाई कसलाई छैन यो यहाँ भएको वर्ल्डमै संसारमा जति पनि मान्छे छन् नि प्रब्लम, त्यो जहाँ त्यो जतिसुकै धनी होस् जतिसुकै गरिब होस् क्या।
म त यति मात्रै भन्छु, भगवान्ले सबलाई सहन सक्ने जति मात्रै दिन्छ, नसहन सक्ने त सुसाइड गरिहाल्छन् होइन।
त्यो त हो। सोसाइट भनेको त्यो त हुँदै हुँदैन नि, हेट सहनै नसक्ने भयो भने सोसाइट चाहिँ गरिँदैन है।
त्यही त।
जस्तो सुकै सिचुएसन कन्डिसन आए पनि होइन, I never do like that. अनि त्यो कसैले पनि गर्नुहुन्न क्या, त्यो भनेको एकदम ब्याड हो क्या, बुझेनौ? एक फेरि जन्म लिने हो हामी होइन, त्यही पनि बरु त्यो कुरालाई जसरी हुन्छ कसरी हुन्छ ह्यान्डल गरेर म्यानेज गर्ने हो नि त होइन।
हजुर।
चिसापानीमा कर्णालीमा गएर म स्विमिङ पनि खेलाएको छु क्या।
हजुर।
स्विमिङ नै खेलेको छु म त्यहाँ।
म चाहिँ गएको त्यस्तो स्विमिङ त गरेन।
स्विमिङ चाहिँ गरेन हो, माछा खायो चिसापानीको।
त्यो त त्यहाँ गएपछि त्यो नखाए त घुमे जस्तै हुन्छ।
का तिमी चौधरी हो?
म चौधरी हो। किन चौधरी जस्तो छैन र?
छैन, ठिकै छ होइन।
काला काला
होइन काला काला भयो भने के हो त, काला भए पनि मन गोरा भए पुगिहाल्यो नि, मन
क्या बोला तूने?
राम्रो भए भइहाल्यो नि होइन।
चौधरी हो, तर म पढाएँ चौधरीको एरियामा नानो गाउँमा कम भन्छु कि, भएर मलाई अब
ए ठिक छ। त्यसो चौधरी तिम्रो भोइसले पनि हल्का हल्का भन्छ तिमी चौधरी नै हो।
चौधरी चौधरी जस्तै आउनुहुन्छ।
भोइस, तिम्रो भोइस हुन्छ नि, तिम्रो बोल्ने शैली लाइक त्यस्तै टाइपको आउँछ।
ए, कोही कोही त भन्दैन तिमी चौधरी हो भनेर।
होइन छ, मैले देखेको कुरा भने मैले देख्ने बित्तिकै तिमीलाई फर्स्ट लुकमै होइन म थाहा भइसकेको थिएँ क्या तिमी तराईतिरकै चौधरीहरू हुनुपर्छ भनेर।
धेरै चाँडो हजुरको साइकोलोजी मतलब बुझिँदो रहेछ भन्ने के।
साइकोलोजी बुझ्ने। अझ तिमी मसँग यस्तो कुरा गर्दै गयो भने तिम्रो सब साइकोलोजी बुझिदिन्छु म अहिले।
ए, यति पनि के भन्छ छैन भन्ने जस्तो तपाईँको।
साइकोलोजी पढाए मान्छे हो नि त, जे भयो नि
कैसा लगा मेरा मजाक?
भन्न मिलेन।
हजुर के गर्छ यही
लाइक आजकल त्यही हो, अब के हो नि त घर बसेर होइन बोर हुनुभन्दा बरु यसो हिँड्यो, नयाँ नयाँ मान्छेहरू चिनिन्छ, बाटोहरू देखिन्छ, लाइक सबै कुरा
यो पनि राम्रै छ त, यसको कमाइ पनि राम्रै छ।
गर्न सक्यो। ल मान्छेहरूले दामी कमाइरहेको छन्, गर्न सक्यो भने।
म त यसैमा राम्रो देखिरहेको छु। यहाँमा पनि
के भएछ, के भएछ
आफ्नै नेपालमा कमाइ ठिकै हुन्छ है।
यहाँ, के भएछ त्यहाँ, के भएछ ब्रदर त्यहाँ, के भएछ? ल
एक्सिडेन्ट भएको
एक्सिडेन्ट त भएन नि, पुलिसै पुलिस छ, एक्सिडेन्ट त भएन। के भएछ ब्रदर यहाँ? भिभिआइपी डान्स बारमा खै के भइरह्यो? ह्याप्पी स्पा पनि रहेछ यहाँ, यही बिल्डिङमा के भयो हुन्छ खै कहाँ?
कन्सल्टेन्सी हो यो त, माथिपट्टि
कन्सन्ट्रेन्ट कम्पनी हो नि त्यो त। अब त्यहाँ रोदी घर, दोरी क्लब, भिआइपी डान्स बार रे, the premium club रे, ह्याप्पी स्पा रे, अनि यहाँ के न के त भयो होला नि। के भएको त यहाँ आज नै?
भर्खर आएको।
पुलिसहरू किन यो बिल्डिङमै के भयो होला नि होइन?
केही लफडा होला।
त्यहाँ मान्छेहरू एकदम आनन्दले बसिरहेछ। ल हेर न पुलिसहरू टन्न छ क्या। सर के भएको बुझ्नु मिल्छ होला?
हजुर गइदिनु, खै हामीलाई पनि थाहा भएन के भयो यहाँ।
के भएको होला?
केपी ओली आउँदैछ क्या।
त्यसो भए छिटो गएको नत्र के थाहा हामीलाई अरूको लाग्ने गोली हाम्रोमा लाग्यो भने सक्यो।
देशको लागि गोली खानको लागि तयार हुनु पर्यो नि।
नै
ए तिमीलाई अब हो खतरा मान्छे रहेछ त यार।
भयो।
के भएछ क्या, के भएछ यहाँ? We don't know है। सो के भयो भयो, अब भन्दै भन्दैन कसैले पनि है।
पुलिसलाई थाहा छैन भने चाहिँ अब त्यो थाहा सबै होला अलिअलि।
अँ थाहा त होला नि।
जानु पनि।
झरी परेको दिन तिमीलाई पर्खिरहे। हाम्रो नेपालमा नि के के हुन्छ हुन्छ यार है। खतम खतम बर्बाद। अब छठको लागि घर जाँदैनौ त?
हजुर
घर जाँदैनौ तिहारमा? किन नि?
गाई हुनुहुन्छ
ए अनि छठमा नि, छठ मनाउन, छठ मनाउँछ कि मनाउँदैन?
हजुर हजुर नै हामी
ए चौधरी चाहिँ मनाउँदैन क्या अरे। यता रोकिदिउँ।
Your destination is on the right.
कति 55 चाहिने हजुरलाई कि 150 काट्नुहुन्छ?
विदेश जाने मान्छेहरू झन् बढी बढी दिँदा त
त्यो त पछि दिइहाल्छु नि, अहिले त कङ्गाल हो, अहिले त लोन दिनु पऱ्यो।
अहिले चाहिँ लोन दिनुपर्ने हो।
हजुर अहिले चाहिँ लोन दिँदा नि भइहाल्यो।
ओके thank you. ल ल राम्रोसँग विदेश जानु, धेरै पैसा कमाउनु।
भन्ने कि हेरौँ।
अहिलेदेखि नै आशीर्वाद, अहिलेदेखि नै गड ब्लेस।
हजुर Thank you. अहिले नै पछि रुममा जान्छु, यहीँ बस्छु, यहीँ दिदीको ठाउँ बस्छु, बोर भइरहेछ रुममा।
किन नि? अब यहाँबाट टिप लाग्छ कि लाग्दैन?
हजुर
यहाँबाट टिप लाग्छ कि लाग्दैन?
कस्तो
टिप लाग्छ कि लाग्दैन भनेर
हेरौँ,
फेरि जान्छु कि तिमी उतै अघिकै ठाउँमा फेरि पुऱ्याइन्छ नि त।
कहाँ जाने, किन त्यहाँ जानु पऱ्यो? नै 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 भयो, किन जानु पऱ्यो? त्यहीँ बसिन्छ हामीहरू, यहीँ आउँछौँ रुममा, रुमबाट यहीँ आउँछौँ, बोर भएपछि यहीँ ठाउँमा।
ए
अनि त्यत्तिकै सोधपुछको लागि मात्रै गएको त हो, कुन चाहिँ इन्टरभ्यू हो अब? के भन्यो? सोमबार सोध्छ।